अन्ततः सुनसरीबाट फैलिएको साम्प्रदायिक दङ्गा अन्त्य भएको अवस्था छ। गएको राति गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चा बीच विभिन्न 13वटा बुँदामा समझदारी पत्रमा हस्ताक्षर भए सँगसँगै यो तत्कालीन अवस्थामा साम्प्रदायिक दङ्गा हटेको अवस्था हो भने कतिपय ठाउँमा यो भिडियो तयार पार्दासम्म कर्फ्यू आदेश हटाएर निषेधाज्ञा जारी गरिएको अवस्था पनि छ। र हिजो बेलुका गृहमन्त्री सुदन गुरुङ र विभिन्न हिन्दूवादी संयुक्त मोर्चाहरू थिए, ती मोर्चाहरूबीच विभिन्न बुँदाहरू अन्तर्गत रहेर सहमति जुटे सँगसँगै यो स्थिति पैदा भएको हो। र ढिलो चाँडो जे भए पनि यस साम्प्रदायिक दङ्गामा 3 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ भने सहयोगका सङ्ख्याहरू हाताहाती भइसकेको अवस्था छ। र जसरी सरकारले ढिलो गरेर भए पनि साम्प्रदायिक दङ्गा नियन्त्रण गर्यो र हिन्दूहरूका कतिपय मागहरू पुरा गर्छु भनेर 3 महिनाको समय सीमा पनि तोकिएको अवस्था छ। र यो 3 महिनाको समय सीमा तोकिँदै गर्दा अब 3 महिनाभित्र सरकारले अब हिन्दूवादी मोर्चाहरूको माग कति पुरा गर्छ त्यो आफ्नो ठाउँमा छ र 3 महिनाका लागि यो साम्प्रदायिक दङ्गा चाहिँ न्यूनीकरण निराकरण भइसकेको अवस्था छ। आउनुहोस्, आजको यस भिडियोमा हामीले के के विषयवस्तु अन्तर्गत रहेर यो 13 बुँदे सम्झौता भयो त गृहमन्त्री सुदन गुरुङ सरकारको तर्फबाट र विभिन्न हिन्दूवादी सङ्गठन बीच भएको सम्झौता र 91% हिन्दूहरूको बाहुल रहेको राष्ट्रमा प्रक्रिया हिन्दू राष्ट्र घोषणा प्रक्रिया अगाडि बढाउने भन्ने एउटा सम्झौता भएको रहेछ। त्यस्तै गरी जुनसुकै धर्म सम्प्रदाय समुदायले मनाउने चाडपर्व तथा धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन कार्यालयलाई नियन्त्रण गर्ने भनिएको छ, एकदम राम्रो पक्ष छ। त्यस्तै गरेर जडान गरिएको बाहिरी हर्न अथवा लाउड स्पिकरलाई विभिन्न मठ मस्जिद तथा मन्दिरहरूमा जडान गरिएको लाउड स्पिकरलाई चाहिँ हटाइनेछ अथवा नियन्त्रण गरिनेछ अथवा परिसरभित्र सीमित राखिनेछ भनेर सम्झौता भएको अवस्था छ। विभिन्न धार्मिक स्थलहरूमा बसोबास गर्ने व्यक्तिहरूको निगरानी गरिनेछ भन्ने लगायत विभिन्न विषयवस्तुहरूमा चाहिँ गरिएको छ। अतिवादी साम्प्रदायिक विभिन्न सोच फैलाउने, अतिवादी सोच फैलाउने सङ्गठनहरू विरुद्ध आवश्यक कानुनी प्रक्रिया अनुसार बढिनेछ भनिएको छ। र त्यस्तै गरेर विभिन्न धार्मिक आयोगहरूको औचित्यता पुष्टि गर्न र कानुनी आधारहरूको पुनरावलोकन गर्नका लागि प्रक्रिया अगाडि बढाउने भन्ने किसिमले अर्को विषयवस्तुमा सम्झौता भएको छ। र त्यस्तै गरेर 2062-63 सालदेखि हालसम्म प्रदान गरिएको नेपाली नागरिकताहरूको सम्बन्धमा छानबिन गरी विदेशी नागरिकहरूको सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाउने भनिएको छ। अब चाहिँ त्यस क्षेत्रमा कुनै बेला बृहत मात्रामा नागरिकताहरू बाँडफाँड भएको थियो, त्यो बाँडफाँडमा छानबिन गरिनेछ, 3 पुस्ते छानबिन हुनेछ भनिएको छ। र विभिन्न मद्रासा तथा मस्जिद अन्य धार्मिक संस्थाहरूमा जुन किसिमले धार्मिक फन्डिङहरू भएको थियो त्यो फन्डिङहरूमा चाहिँ आवश्यक छानबिन गरेर कानुनी कारवाही गरी पीडितलाई क्षतिपूर्ति समेत दिनुपर्ने भनिएको छ। र आजैका अर्थात् हिजैका मितिबाट यो लागू भई आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित भएको छ भनेर भनिएको अवस्था छ। एकातर्फ यो शान्ति सम्झौता भई सँगसँगै अब फेरि के अर्को आन्दोलन हुन सक्ने सम्भावनाहरू पनि यहाँ बीच देखिएको छ। र हेरौँ आगामी दिनमा यो सम्झौताले सरकारलाई कसरी कार्यान्वयन गर्छ, कसरी कार्यान्वयनको प्रक्रियामा लैजान्छ, त्यो हेर्नुपर्ने कुरा छ। तर तत्कालीन परिप्रेक्ष्यमा ढिलो चाँडो भए पनि हिन्दूवादी सङ्गठन र सरकारबीच भएको यो शान्ति सम्झौता, यो सम्झौताले अब मध्य प्रदेश विशेष गरेर सुनसरी क्षेत्रबाट फैलिएको धार्मिक दङ्गा चाहिँ नियन्त्रणमा भइसकेको छ। अबको केही दिनभित्र त्यस स्थितिमा कर्फ्यू निषेधाज्ञा सम्पूर्ण हटेर स्थिति जनजीवनहरू सामान्य हुनेछ भन्ने अपेक्षा हामीले यसै भिडियो मार्फत गर्छौँ। र यो पछिल्लो कदमलाई एकदम स्वागतपूर्ण तरिकाले भन्नुपर्छ। र यो सम्झौता भइसके पश्चात अर्को आन्दोलनको जग पनि बसेको छ भन्न सकिने आधारहरू देखिएको छ। कि 3 महिनाभित्र सरकारले यस किसिमका आन्दोलनहरू यस सम्झौतामा भएका ती बुँदाहरूको प्रक्रियालाई अगाडि बढाउन सक्छ त, त्यो एउटा प्रश्न चिन्ह पनि खडा भएको अवस्था छ। र यो सम्झौता भई सँगसँगै पुनः अन्य धार्मिक सङ्घ संस्थाहरूबाट विरोधका कार्यक्रमहरू हुन सक्ने सम्भावनाहरू पनि यहाँनिर देखिएको अवस्था छ। यस मामलामा तपाईँले के भन्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँलाई राखिने भिडियोहरू मन परेको खण्डमा च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।